हो नि। ज्यान दिन्छु म, पढ्दाखेरिमा म ज्यान दिन्छु भनेर अगाडि बढेको मान्छे हो। एउटा मान्छेको कारणले फेरि म जोडिएको हो। म नाम बोल्न पनि चाहन्न क्या, म नाम लिन पनि चाहन्न, जबकि मैले नामै लिइरहेको छैन हो, कुरै गरेको छैन दिदी। हिजोको दिनमा राम्रो छँदा बोलेका शब्द त्यही राम्रा हुने रे, अनि छुट्टिसकेपछि त्यही कुरालाई बढाइ चढाइ गरेर त्यही कुरा नराम्रो हुने रे क्या। यिनीहरूको सबैजना सर्कलले त्यही घुमाइ फिराइ त्यस्तो गर्ने क्या। मैले साँचो कुरा बोल्नाले म झुटो भएको हेर्नु, फेरि साँचो कुरा बोल्नाले यहाँ त दुई चारवटा कुरा झुटो मिसावट कुरा बोल्यो भनेदेखि सत्य हुँदो रहेछ, न्याय पाइँदो रहेछ होइन। साँचो कुरा बोल्ने मान्छेलाई तल झुकाउन खोजेको हो। मैले घुँडा टेकाएर यसलाई मैले झुकाइँ नि, देखिस् नि होइन, सरू थापा भालुलाई मैले झुकाइँ नि रे क्या। त्यो बोल्ने शब्द हो दिदी।
त्यही त भनेको।
भालु कस्तालाई भनिन्छ? भालुको पनि एउटा स्ट्यान्ड हुन्छ क्या, एउटा उसको लेभल हुन्छ भालुको पनि। भालु यत्तिकै हुँदै हुँदैनन् क्या मान्छे,
हेत्तेरी चार्जै भएन त्यसको बाजे।
उसको लेभल हेर्न पर्छ क्या।
यस्तो गरौँ न, यस्तो गरौँ न, ल ठिक छ। उसले अब पिङ्की सिस्टरलाई नुन खुर्सानी दल्छु भनेर भनेको रहेछ। ल ठिक छ, भोलि भेटौँ न त, भेटौँ भेटौँ, कुरा गरौँ, भेटौँ, भेटेर कुरा गरौँ न त। भेट्न बोलाउँ न त्यसलाई, भेटेर कुरा, रेलवे कुरा गरौँ न, बसेर टेबल टक गरौँ न, गरौँ।
मैले यति मात्र भन्छु क्या, हिजोको दिनमा हरेक कुराको रेकर्ड राख्नलाई मैले होइन तिनवटा चारवटा मेरो फेक आइडी थियो, म थिएन भन्दैन, चारवटा मेरो फेक आइडी थियो। जबदेखिबाट मैले सबलाई ब्लक हाने नि, मसँग एउटा आइडी छैन क्या, फेक आइडी कुनै पनि छैन। जबकि मलाई अनुहार हेर्नु छैन भने, ती मान्छेहरूका मलाई बोली सुन्नु छैन भने मैले आइडी किन बनाउनु भनेर म चुभो लागेर बसेको। मलाई लाइभ सेयर आउँदा धरिसित पनि म नगएको मान्छे क्या दिदी। मसँग खुद छ सरू थापा भालु भनेको, मसँग खुद छ क्या। त्यो बोली बोल्ने शब्द हो। हिजोको दिनमा त्यही बोलीले गर्दा यत्रो आतङ्क निस्केको, त्यही साथी त्यही सङ्गत सबैजना ए यसको लागि त गर्नुपर्छ है, पछि हट्न हुँदैन, दुनियाँले दुनियाँ थरी बोल्दाखेरि पनि हामीले गएर साथ दिएको मान्छे हो क्या। एउटालाई त मैले यतिसम्म गरेको छु कि सायद त्यो देख्छ कि देख्दैन त्यो आफ्नो ठाउँमा छ। भोलिको दिनमा गुण देखोस् नदेखोस्, तर मैले गलत सोचेर गलत लिएर मैले उसलाई बोलेको होइन।
किन गएको शर्मिला? पखन मोबाइल चार्जै भएन तेरो टाउको यहाँ यो चार्ज नभएर दिमाग।
मलाई किन हटाएको?
सबिता शर्मा सबजना खेलाडी छन् यहाँ अरे, कोही खेलाडी छैन यहाँ।
खेलाडी त किन नहुनु हो, खेलाडी त देखेको छ नि, फलानाले यस्तो गरिदिए त भन्ने, अनि त्यही रेकर्ड गरेर ओहो दिदी हेर्नु है यस्तो गरिरहेको छ भनेर रेकर्ड पुऱ्याउने त देखेको छ त, देखेको छैन। नाम लिन भएन, कसैका नाम नलिएको हो, कसैलाई केही नबोलेको हो। झुटो कुरा पनि कति साँचा कुरालाई नि झुट होइन, ल ठिकै छ, मान्छेको जिन्दगी हो, जे गरेर खाओस् खाओस् भनेर चुबो लाएर बस्दाखेरि पनि सरू भालु नाम के हो? सरू भालु भनेर उपनाम हो भालु चाहिँ। तिमीहरूलाई भन्दा चाहिँ त्यत्रो टाउको दुख्दो रहेछ, मलाई भन्दा पनि त टाउको दुखेको थियो होला नि त। मेरा साथी सङ्गी सबले बोलेको थिए तँलाई यस्तो भन्दाखेरि नि किन बोलिनस् भन्ने। हिजो एउटै थालमा खाएर सँगै हिँडेको मान्छे, मैले पनि कतिपय ठाउँमा कति कुराहरूमा मैले गरेको छु होला, तर मैले बाहिर फ्ल्यास मात्र नगरेको हो क्या, बाहिर नदेखाएको मात्र हो। फलानीको नाम जोडो, फलानीको नाम जोडो, फलानीले यति पैसा तिरेको थियो, ढिस्कानीले यति पैसा तिरेको थियो भन्ने मात्रै हो। त्यत्रो महिना सँगै साथमा हिँडेको कहाँ देखियो? गरेका योगदान कहाँ देखियो? देखियो कहीँ पनि देखिएन नि त। कहिलेकाहीँ गुण देख्ने गरा हो क्या, बैगुण मात्रै होइन गुण देख्ने गरा हो। एकोहोरो कसैले पनि कुरा काटेर बस्दैन यहाँ, एकोहोरो कसैले पनि कुरा काटेको छैन। दुधको भुला कोही पनि छैन यहाँ, सबले काटेको छ कुरा। तर कस्तो आफ्नो कर्तुत चाहिँ लुकाएर अरूको चाहिँ फलानीले तँलाई यस्तो भनेको छ नि, त्यति मात्र बाहिर निस्केको हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सिधै कुरा हो दिदी। तपाईँले त्यो दिदीले भन्दा अगाडि तपाईँले मसँग सङ्गत गरेको, तपाईँले मलाई कतिचोटि भन्थे साँचोको पक्षमा बोल्ने नानी त भनेर मलाई कतिचोटि भन्थे, तर तपाईँलाई नै मैले गिराइदिए हो, हो कि होइन ल भन्नु?
हो।
तपाईँकै विपक्षमा गएर म त्यसको अगाडि उठेको हो नि त। तर म एकजनाको कारणले फेरि जोडिएको हो।
हो, एकदम हो।
हिजोको दिनमा म बस्दिनँ है, म बस्दिनँ, म जान्छु भनेर भन्दाखेरि नि होइन तै हो बोल्ने मान्छे, बस्नुपर्छ भनेर म
मेरो सुन न सरू, मेरो बोयफ्रेन्डसँगको भिडियो त के अरे सगुनले दिएको रहेछ नि त, सगुनले।
यस्तो हो क्या। कस्तो हो भनेदेखि के अरे हिजोको दिनमा बस्यो खाइयो दिदी होइन, नखाइयो त्यस्तो भन्न हुँदैन। कति बेलाको गुण पनि छ म माथि, गुण छैन म भन्दिनँ, तर कस्तो कुरा आइरहेको छ अहिले, मेरै घरमा खाने, मेरै लुगा लाउने, मेरै यस्तो गर्ने त्यस्तो गर्ने। त्यत्रो दिन म हिँडेको चाहिँ कहाँ देखो त दिदी? कोही थिएन क्या, कोही थिएन, साथ सपोर्टमा कोही थिएन, तपाईँलाई थाहा छ।
म थिएँ जहाँ गएर रातको 12 बजे भए पनि रमिला दिदी थियो एउटा, म थिएँ उपिटी।
रमिलाले त साथ छोडिसक्यो, म त यार म त साइड लाग्यो भन्दै थियो मलाई।
होइन जति गर्दाखेरि पनि होइन लाइभमा मलाई रेकर्ड आइरहेको छ क्या दिदी, म गएको छैन होइन, कसैको लाइभमा गएको छैन। ए फलानाको के फलानाको के फलानाको के भन्दै पुरै क्या नाम मात्र ननिस्केको हो, तर बाँकी कुरा सब क्या कतिसम्म बोलेको छ भने मैले बाहिर ननिकालेर म चोलाएर म बस्दाखेरिमा बातै पछि भालु बातै पछि भालु भालु भएर हिँडे देख्नु पर्यो नि त यार। भिडियो छ भने म भालु भएर हिँडेको पब्लिक गरिदिए हो, लगाएर झुन्डाइदिए त नाङ्गे झार बनाइदिए त भनेर भनेको थियो नि त, झुन्डाइदियो क्या, एकचोटि झुन्डाएर हेर होइन। अनि त्यहाँबाट मैले चाहिँ अनि बोल्न पर्ने ठाउँमा कहाँ गएर के बोल्नुपर्छ म बोल्छु क्या। झुटले न्याय पाउँछ भने नि झुटकै सहारा लिन्छु अबदेखि म त, सिधै कुरा मेरो। लाइपाते आइमीहरू जता पनि ढल्किने यस्तो गर्ने त्यस्तो गर्ने रे, देखेको छ नि त, देखेको छैन। हिजो साथमा बसेर सँगै बसेर दुनियाँको कुरा दुनियाँले गरेको छ क्या, तर लास्टमा नराम्रो भने नभएको भनेको म र पिङ्की दिदी हो दिदी, सिधै कुरा। कतिले कतिसम्म भनेको थियो साथ सपोर्ट नगर, पर्दैन जान पर्दैन है, भोलिको दिन तँ आउँछस्। पब्लिक फिगरमा चिन्नेको मान्छे होइन क्या, चिन्नु नि छैन क्या, 10 जनाले लाइक गरोस् बरु, मतलब भएन। भैँसी रन्डी रे, रत्नपारको भालु रे, त्यो बोल्ने वर्ड हो दिदी,
त्यही त भने भेटौँ न त, भेटेरै कुरा गरौँ भनौँ न त्यसलाई।
त्यो तरिका होइन क्या। मसँग भिडियो छ क्या दिदी, मैले होइन म त चुबो लागेर सबै हेर्नुपर्छ क्या, मैले घरबारदेखि लिएर मैले मेरो ब्याकग्राउन्ड पनि त हेर्नु पर्यो नि। मेरो त जिन्दगी जे भो भो आफ्नो ठाउँमा छ, मलाई चलाओ, तर मेरो बाउ आमा मेरो फ्यामिलीसम्म जान्छ भने नि भगवान कसम भन्छु मैले।
तिमीलाई त्यो अस्ति होइन त्यो साइबरको सिस्टरले पनि एकजना महिला प्रहरीले पनि त्यो सरू भन्ने केटी त्यस्तो होइन, यस्तो आइमीहरूको सङ्गत किन लागेको होला भनेर गाली गर्दै थियो तिमीलाई, मलाई भन्दै थियो।
ऊ यहाँ मेरो अङ्कल आउँदैछन्, दिपेश थापा भनेको मेरो अङ्कल हो। मेरो डिटेल सोध्नु छ भने मेरो अङ्कललाई सोधे हुन्छ, कसको छोरी हो को हो त्यो सोद्धा हुन्छ क्या, म के हो भनेर। छन् नि यहाँ अङ्कल दुई चारजना छन् नि त, धेरै चिनिएका लेटेस्ट फेमसहरू क्या। आफ्नो कर्तुत चाहिँ सब लुकाउने, घरमा ऐना छ यार, ऐना हेरा हो, म त यति मात्रै भन्छु, आफ्नो अनुहार हेरा हो पहिला म के हो भनेर। आफूले त आफूलाई ढाँट्न सकिन्छ त दिदी, सकिन्न नि त। तपाईँले गलतै गरेर हिँडेको छ भने पनि तपाईँले बाहेक अरू कसैलाई थाहा हुँदैन क्या।
त्यही त।
तपाईँले भन्नु भनेदेखि ए हो र भनिन्छ, नत्र भएदेखि बाँकी कसैलाई थाहा हुँदैन, आफैलाई थाहा हुन्छ। घरको भित्ता भित्ता ऐना टाँसेर हेरा हो कि म गलत छु कि सही छु भनेर, यति भन्छु म। जब हिजोको दिन मिल्दाखेरिमा आन्द्रा भुँडी ओकाल्ने, सबै कुरा भन्ने, अनि त्यहाँबाट भोलिको दिनमा त्यही कुरा निस्क्यो भने चाहिँ अँ फलानीले भनेको होइन नि त, यसैले भनेको, यसैले भनेको। आफ्नो मुखबाट निस्केको शब्द त गलत, त्यो शब्द त मैले बोलेकै छैन, फलानीले भने हो भन्ने क्या, अर्कालाई लट्टा दिने। आफूले पनि जिम्मा लिने, कहिलेकाहीँ आफूले आफ्नो लागि पनि जिम्मा लिगायो क्या, म यो हो भनेर। ए नाम बताइरहन पर्दैन।
ल ल लाइभबाट जमै अब छोडिदियो है, जति कुरा गर्ने त्यही हो यो, अब के गर्नु अब।
होइन, यति मात्रै हो दिदी, भिडियो हटोस् है, कहीँ पनि नाम नदेखोस्, कतै पनि मेरो नाम कसैले नलिगोस्, सिधै कुरा। म कसैको पर्सनल म्याटरमा म छिरेको पनि छैन, कसैलाई मैले केही भनेको पनि छैन। जति दिन पनि जहाँसम्म जोड्यो जोड्यो, हिजोको दिनमा के भयो मलाई मतलब पनि भएन। पास्टलाई मैले हेर्दिनँ, म फ्युचरलाई हेर्ने मान्छे।
अब भिडियो त आफूहरूको ग्रुपको भिडियोहरू त त्यसले केही पनि डिलिट गरेको छैन अहिलेसम्म।
डिलिट हुन पर्यो, डिलिट हुन पर्यो र सरू थापा भनेर नाम आइरहन परेन। यदि सरू थापाको नाम लिने, बाउ आमाको जन्म दर्ता नै निकाल्ने यदि हो भनेदेखि मेरो अङ्कल ऊ यहाँ तल छन्, ऊ के अरे दिनेश थापा भन्ने छोरी के भयो भनेर भनिरहनु भएको छ नि, उसलाई गएर सोद्धा हुन्छ म कसको छोरी हो के हो भनेर। मैले हरेक कुराहरू देखाइरहन पर्दैन होला कि मलाई माग्न आउने होइन होला, तिमीहरूले लगेर मलाई भित्राउने होइन होला। घरभित्रभित्रको काण्ड थाहा छ मलाई, तर मैले बाहिर किन फ्ल्यास गर्दिनँ? जम्मै सत्य सावित्री किन फ्ल्यास गर्नु परेछ र?
भिडियो त त्यसले हटाउँदैन होला, श्रेष्ठले भिडियो हटाउँदैन होला।
अनि जब कि
हटाएन भिडियो चाहिँ, भिडियो हटाएन भने चाहिँ सबैजनाले रिपोर्ट गर, म चाहिँ रिपोर्ट गर्छु।
ब्युरोमै गएर भन्ने हो म त।
मैले कतिचोटि रिपोर्ट गरिसकेँ होइन, भिडियो चाहिँ म रिपोर्ट गर्ने हो क्या।
किनभने यतिसम्मको नराम्रो गरिसकेपछि त्यो उसकोमा भिडियो राखेर औचित्य छैन क्या।
अस्ति पनि क्या हो
मैले त सबै नै प्राइभेट गरेँ, उसले गरेन होइन। त्यो मन मिल्दाको भिडियो डिलिट गर भन्न पनि मिल्दैन, यो चाहिँ खास होइन। तर रिपोर्ट चाहिँ गर्न पाउँछु क्या, मैले रिपोर्ट गरेर हटाउन पाउँछु। किनभने मलाई यतिसम्मको ट्याग लगाइसकेपछि, यतिसम्मको सँगै खाएर हिँडेर साथी भनेर साथीको नाम दिएर चाहिँ उपनाममा अर्को बदनाम थपिसकेपछि नि मलाई चाहिँ नभएको कुरा पनि कहाँबाट ठाउँ पाउँछ र नङ्गाउँछ भनेर नङ्गाउनु गइसकेपछि भिडियो चाहिँ रिपोर्ट सबैजनाले रिपोर्ट गर्दा हुन्छ।
होइन क्या, बाटै पछि क्या
ओइ रिपोर्ट चाहिँ सबजनाले गर है। मैले त अझै यति पनि भन्दैछु भ्युवर्सहरूलाई, कतिजना मेरो सपोर्टर हुनुहुन्छ भने त्यो ग्रुपको भिडियो चाहिँ रिपोर्ट गरिदिनु होइन। उसलाई मन लाग्छ भने मेरो फोटो कटाएर, कसको फोटो कटाएर मनपर्ने मान्छेको हालोस्, मलाई मतलब छैन, जेसुकै गरोस्। तर।
नामै लिएको छैन क्या, कहीँ गएर नाम लिएको भयो नि त हो भनेर भन्न मिल्छ क्या। हाम्रो पनि छ सोसल मिडिया हो, हामी पनि लाइभ आउन मिल्छ, कसैको बाउको पर्सनल प्रपर्टी होइन यो, बोल्न हामीले पनि जानेका छौँ है। तर त्यस्ता ती ए यस्तो भनेको छ, त्यस्तो भनेको छ, फलानाले यो भनेको छ, ढिस्कानाले त्यो भनेको छ, फलानाले यो भन्दाखेरि ढिस्कानाले नि त त्यो भन्ने बेलामा त दुवैजनाको थुतुनो त जुडेको थियो होला नि त, जुटेको थियो होला क्या बोल्ने बेलामा।
मन्जुलाई नि तान न, मैले पनि रिपोर्ट गरेको छु रे।
यही मन्जुसँग कति कुरा काटेको छ मलाई थाहा छ नि, तर मैले कुनै दिन शर्मिला दिदी, मैले कुनै दिन गएर मन्जु तँसँग गएर मेरो कुरा काटेको छ भनेर मैले सोधिनँ क्या। पास्ट is past छोडिदिएको मैले। तर लाइभै पछि मेरो नाम आइरहेको छ, मसँग रेकर्ड आइरहेको छ क्या, म भाटामा रेकर्ड आइपुगिरहेको छ, मलाई पठाइरहेका छन्, पठाइरहेका छन्, तैपनि म चुप, तैपनि म चुप, म बोल्दिनँ, म बोल्दिनँ, म पास्टमा जाँदिनँ भनेर म चुप लाग्दा लाग्दाखेरि नि भालुको ट्याग भनेको कस्तो हुन्छ त्यो मलाई देखाइदियो एकचोटि, कि त प्रुफ दियो होइन। तिमीहरूले चाहिँ हरेक कुरा गरेर हिँडेको सहज राम्रो, सबै कुरा राम्रो, वाउ कसैले मलाई केही भनेको छ म यस्तो चिनाइराख्नु पर्दैन यार, दुनियाँले चिनेको छ रूपै।